नमस्कार सम्पूर्णमा, स्वागत छ फेरि पनि तपाईँलाई मेरो नयाँ भिडियोमा है। आजको भिडियोमा चाहिँ मैले बिबिएम 8 सेमिस्टरमा जो अहिले स्टडी गर्दै आइरहनु भएको छ तपाईँहरूको लागि भनेर बनाएको हो। सब्जेक्टको नाम छ सर्भिस अपरेसन एन्ड म्यानेजमेन्ट भनेर र च्याप्टरको नाम छ च्याप्टर 1 यानि कि इन्ट्रोडक्सन। यो विषयमा पनि मलाई धेरैले भिडियो बनाउनु कि बनाउनु भनेर बनाइदिउँ भनेर बनाएको हो कि, र मलाई कस्तो लाग्यो भने यो सब्जेक्ट त्यति साह्रो गाह्रो चाहिँ होइन कि, तर धेरै कुरा पढ्नुपर्छ है, धेरै कुराको कन्सेप्ट चाहिँ हामीले लिनुपर्ने हुन्छ, के के हो के के छन् क्या। ल आउनुहोस् अब डिटेल वानमा हामी यसलाई स्टडी गर्ने काम गरौँ। ओके, पहिलो टपिक रहेको छ सिलेबसमा इन्ट्रोडक्सनमा तपाईँको कन्सेप्ट भन्छ। कन्सेप्ट भनेको कन्सेप्ट अफ सर्भिस भनेको हो क्या। यो तपाईँहरूलाई यदि त्यो मार्केटिङ पढ्दाको राम्रो ज्ञान छ, अपरेसन म्यानेजमेन्ट भन्ने सब्जेक्ट थियो नि, त्यसको पनि राम्रो ज्ञान छ भने तपाईँलाई केही पनि लाग्दैन क्या है। तिनै कुराहरू यहाँ रिपिटेड छन्, तिनै कुराहरू यहाँ हामीले पढिरहनु पर्छ एगेन एन्ड एगेन, त्यस्तै त्यस्तै कुराहरूसँग रिलेटेड छन् क्या। ओके, ल हेर्नुहोस्, अब प्रडक्ट भनेको के भन्नु त, एउटा कुरा प्रडक्ट भनेको के हो? प्रडक्ट भनेको के हो भने product is anything that satisfy customer need हो नि त होइन। प्रडक्ट भनेको टेन्जिबल एसेट हो क्या। के हो अरे प्रडक्ट भनेको टेन्जिबल एसेट हो, जुनलाई चाहिँ हामीले छुन मिल्छ, प्रडक्ट भनेको त्यो हो। त्यस्तै सर्भिस भनेको चाहिँ के हो त? सर्भिस भनेको चाहिँ इन्टेन्जिबल एसेट हो क्या। सर्भिस भनेको चाहिँ इन्टेन्जिबल एसेट हो जसले के गर्न सहयोग गर्छ भने जसले कस्टमरको निडलाई सेटिस्फाई गर्न सहयोग गर्छ होइन। हो त्यो कुरा तपाईँले मिलाएर लेखिदिने क्या। अनि प्रडक्टमा के हुन्छ? प्रडक्टमा के हुन्छ भने तपाईँको प्रडक्टमा चाहिँ प्रडक्टको नि मिनिङ बुझ्नु न, किनकि प्रडक्ट र सबै उस्ता उस्तै छन् क्या, बुझ्नलाई सेम सेम कुरा हो कि। प्रडक्टमा के हुन्छ भने ओनरसिप ट्रान्सफर हुन्छ क्या। जस्तै यो पेन मैले तिमीलाई बेचेँ, मैले तिमीलाई यो पेन बेच्दाखेरि पहिला यो पेन मेरो थियो, मेरो नाममा थियो, तिमीलाई बेचेँ भने अब तिम्रो नाममा भयो क्या, यो पेन तिम्रो भयो क्या, यो ओनरसिप तिम्रोमा ट्रान्सफर भयो क्या होइन। तर सर्भिस त ट्रान्सफर हुँदैन नि त होइन। सर्भिस त ट्रान्सफर कहाँ हुन्छ त? हुँदैन नि त। सर्भिस त ट्रान्सफर हुँदै हुँदैन त। अब म कपाल काट्ने भइएकोमा, कपाल काट्ने दाइकोमा गएर यसो कपाल काटेँ, मैले दारी मिलाएँ, अब मिलाइसकेपछि अब सक्यो नि त काम, अब फेरि नेक्स्ट टाइम आउला, फेरि नेक्स्ट टाइम आउला, तर के उसले मलाई पुरै त्यो कपाल काट्ने दोकानमा किनेर त ल्याउने काम त गर्दिनँ होइन। होटलमा खाजा खाना गएँ, त गएँ, खाएँ, आएँ, सक्यो नि त काम होइन। अब पुरै होटलै किन्ने काम त मैले गर्दिनँ होला। हो त्यो भयो क्या। सर्भिस भनेको चाहिँ त्यस्ता यस्ता कुराहरू छन् होइन। सर्भिस भनेको एउटा intangible activity. What is service भन्दाखेरि service is any intangible activity हो, fulfilling customer need or want भन्नु सकिहाल्यो। यसको एक्जाम्पल तपाईँको त्यही त हो, हस्पिटलको कुरा गरौँ न, हस्पिटल पनि एउटा सर्भिस हो, इन्सुरेन्स कम्पनीहरू पनि एउटा सर्भिस हो होइन, पोलिसीका कुराहरू हुन्छ, ब्याङ्क पनि एउटा सर्भिस हो, पुलिस स्टेसनहरू पनि एउटा सर्भिसै हो। यो सबै के हो तपाईँको सर्भिस हो क्या। सर्भिस रिलेटेड टाइप अफ कुराहरू यसमा पर्दछन् भनेर लेखिदिँदा भइहाल्छ ल। ओके, सो यसमा त्यस्तो गाह्रो मान्नुपर्ने कुरा केही पनि छैन क्या। अब कन्सेप्ट क्लियर भएपछि सिलेबसमा अर्को टपिक रहेको छ हाम्रो क्यारेक्टरिस्टिक अफ सर्भिस भन्छ क्या। सर्भिसका क्यारेक्टर के कस्ता छन् हेर्नु, कस्ता कस्ता चरित्र हुन्छ क्या सर्भिसमा चाहिँ, एउटा के के कुराहरू चाहिँ हुनुपर्छ या त त्यस्तो खालको कुराहरू देखिन्छ भन्ने कुरा छ क्या। एउटा छ तपाईँको इन्टेन्जिबिलिटी भन्छ। इन्टेन्जिबिलिटी भनेको के हो भने हामीले आँखाले देख्न सक्दैनौँ, हामीले के गर्न सक्दैनौँ अरे सर्भिस भन्ने कुरा आँखाले देख्ने, तर त्यो पुरा हुन्छ नि तपाईँको आँखाले देख्ने छुने काम गर्न सकिँदैन क्या, मात्र फिल गरिन्छ बरु होइन, तर त्यो पुरा उयो देख्ने टाइपको चाहिँ अलिक हुँदैन क्या। इन्टेन्जिबिलिटी भनेको चाहिँ त्यो हो। जस्तै यो प्रडक्ट भनेको यो हो त, यो गुड्स एउटा गुड्स हो, यो गुडलाई मैले देख्न सक्छु, आँखाले देख्न सकेँ, छुन सकेँ। सर्भिसलाई त्यस्तो गर्न सकिँदैन है। एक्जाम्पलको लागि तपाईँको कलेजको सर्भिस हुन्छ, कलेजमा पनि कुनै कुनै सर्भिसहरू दिन्छ नि त होइन, हो त्यो कुरा भयो। इन्टेन्जिबिलिटी भनेको त्यस्तो क्या, which cannot be seen भनेर लेखिनु भइहाल्छ ल। अर्को छ भेरिएबिलिटी भन्छ। भेरिएबिलिटी भनेको चाहिँ के हो भने भेरिएबल भन्छ क्या है। एकै खालको सर्भिस डिफ्रेन्ट कस्टमरलाई फरक फरक तरिकाले दिने गरिन्छ क्या। जस्तै एउटा सर्भिस छ, एउटा कस्टमरले एउटा सर्भिस दियो भने अर्को कस्टमरलाई उसले अर्को सर्भिस दिन सक्छ होइन। एक्जाम्पल तपाईँले वेटरको कुरा गर्नु न, वेटर भनेर थाहा छ नि, हामी होटलमा जान्छौँ, त्यहाँ वेटरले हेर्नु कि वेटरले के गर्छन् भने जुन खालको सर्भिस उसले एउटा कुनै कस्टमरलाई दिन्छ नि, त्यही खालको सर्भिस उसले अर्को कस्टमरलाई नदिन सक्छ क्या। अर्को कस्टमरलाई उसले फरक फरक टाइप अफ सर्भिस दिन सक्छ क्या। सो यो भनेको के हो त, भेरिएबिलिटी भनेको त्यो हो क्या, भेराइटी खालको सर्भिस उयो प्रोभाइड गर्ने काम गर्छ भने हो। अर्को छ हाम्रो इन्सेपरेबिलिटी भन्छ क्या। सेपरेट भनेको सेपरेट हुनु हो नि त होइन, सेपरेट भनेको सेपरेट हुनु क्या। तर इन्सेपरेबिलिटी भनेको चाहिँ के हो त, सेपरेट नहुनु। यानि कि यसले के भन्छ भने हामीले सर्भिसलाई नि सर्भिस प्रोभाइडरबाट सेपरेट गर्न सकिँदैन क्या है। सर्भिसलाई हामीले सर्भिस प्रोभाइडरबाट सेपरेट गर्न सकिँदैन क्या। मलाई कपाल काट्न मन छ भने नि म कपाल काट्ने पसलमै जान्छु क्या है। किराना पसलमा गएर दायो चिनेको दाइ, चिनेको दाइले काटिदिइहाल्नुहुन्छ नि भनेर मैले जान सक्दिनँ क्या, हो किन भन्नु त आफै। मलाई एउटा कुनै तेल चाहियो भने म किराना पसलमै जान्छु क्या। तेल चाहियो भन्दैमा म गिफ्ट पाउने दोकानमा जाँदिनँ नि त होइन। यानि कि जो व्यक्तिले जे बेच्छ त्यो उसले मात्र सक्छ क्या। यसले भन्न खोजेको चाहिँ त्यो है। We cannot separate service from service provider. Service needs And perform by service provider क्या। सर्भिस जुन दिने काम गर्छ त्यो कसले दिन सक्छ त? जसले सर्भिस प्रोभाइड गर्छ उसले मात्रै दिन सक्छ भनेर लेखिदिने, यसको मिनिङ चाहिँ त्यो छ। अर्को पनि छ हामीसँग पेरिसेबिलिटी भन्छ क्या। यसले भनेको पेरिसेबल भन्छ, पेरिसेबल इन नेचर भन्छ नि होइन। यो भनेको तपाईँको सर्भिस नष्ट हुन्छ क्या, कहाँ रहिरहन्छ त हौ। अब यो मैले सामान किन्न ल्याएँ, फोन गरेँ भाइ ल एक हप्ताभित्रमा तिमी आऊ कि अनि यो प्रडक्ट लिएर जाऊ ल भन्दाखेरि ऊ आओस् नआओस् त्यो गुड्स त रहिरहन्छ नि त होइन। एक दुई हप्तापछि पनि त मैले यसलाई बेच्न सक्छु नि त होइन। तर सर्भिस कस्तो हुन्छ, सो त सकिन्छ क्या, त्यो त सकिहाल्छ नि। अब भोलि दिउँसो 2 बजेको टिकट काटेको छु मैले, फिल्मको टिकट काटेको छु, सारङ्गी भन्ने मुभीहरू भनेर यसो टिकट काटेको थिएँ, तर फेरि 2 बजे म गइनँ ला, जानु पर्छ नि त, म टिकट काटेको थिएँ तर म गइनँ क्या। अब के भयो, त्यो नष्ट भयो, मेरो टिकट खेर गयो। अब मैले एक हप्तापछि गएर पहिला काटेको थिएँ, म अस्ति आउन भ्याइनँ कि आज गएर मिलाइदिनु न ल भन्दा मिलाइदिन्छ, इस मिलाइदिँदैन नि त होइन। हो त्यो हो क्या, पेरिसेबिलिटी भनेको चाहिँ त्यो हो, जुन चाहिँ फेरि तपाईँको स्टोर हुने काम हुँदैन क्या, एकचोटि बितेपछि बितेको बित्यो हो। ओके, ल यो कुराहरू छन्। ल ठिक छ साथी, अब यहाँसम्म कुराकानी क्लियर छ। अनि तपाईँको ट्रेनकै कुरा गरेको, ट्रेनको टिकट काट्नु, प्लेनको टिकट काट्नु होइन, यो सबै कुराहरू त त्यस्तै हुन्छ, ट्रान्सपोर्टेसन सर्भिस पनि त्यस्तै हुन्छ नि त। अनि अर्को नै एउटा क्यारेक्टर छ ल सर्भिसको, अर्को क्यारेक्टर के छ, नो ओनरसिप भन्छ क्या। नो ओनरसिप भनेको त्यही हो, सर्भिसमा के हुन्छ भने ओनरसिप ट्रान्सफर हुँदैन क्या, तपाईँको हुँदैन, ओनरसिप ट्रान्सफर हुँदैन है। जस्तै अब ओनरसिप ट्रान्सफर हुँदैन, तपाईँ अब एउटा मुभी हेर्नको लागि जानुभयो, सिनेमा हलमा जानुभयो, चट्ट बस्नुभयो, मजाले मुभी हेर्नुभयो अनि घर आउनुभयो क्या। अब मुभी हेर्न गएँ भन्दा के मैले पुरै हलै किन्छु त? किन्दिनँ नि त होइन, कहाँ किन्छु, किन्दिनँ नि त मैले होइन, त्यस्तो हो क्या। ट्रेनको टिकट काटेँ, कतै म पुगेर आएँ, इन्डिया घुमेर आएँ, अब के मैले पुरै ट्रेनै किन्छु त? होइन नि त। सो त्यो भन्न खोजेको चाहिँ के हो भने ओनरसिप चाहिँ ट्रान्सफर हुँदैन भन्ने कुरा लेखिदिनु भइहाल्छ ल। ओके, अब सिलेबसमा हामीसँग अर्को टपिक छ तपाईँको टाइप्स अफ सर्भिसेस भन्छ। सर्भिसका के प्रकारहरू छन् हेर्नु ल, यसरी दिएको छ, एकदम इजी छ, त्यस्तो गाह्रो मान्नु पर्दैन, यो कन्फ्युजन नबन्नु होला, पहिला पोइन्टहरू पढौँ अनि एक एक गरी बुझौँ है त। टाइप्स अफ सर्भिसेसमा तपाईँको त्यही हो क्या, एउटा बी टु बी भन्छ, अर्को बी टु सी भन्छ। इ कमर्समा पढे जस्तै B to B, B to C. B to B भनेको बिजनेस टु बिजनेस सर्भिसमा के हुन्छ भने यस्ता खालको सर्भिस हो जुन चाहिँ बिजनेसेसहरूले बिजनेसेसहरूलाई नै प्रोभाइड गर्ने काम गर्छन् क्या, ठिक छ नि। जस्तै कन्सल्टेन्सीको कुराहरू, ट्रेनिङका कुराहरू, यी कुराहरू यहाँ पर्छन् है। यो भयो तपाईँको बी टु बीवाला सर्भिस भनेको त्यस्तो बिजनेस टु बिजनेस क्या। पहिला इ कमर्समा पढ्नु भएको नि तपाईँले होइन, एउटा कम्पनी छ जसले कार बनाउँछ, अब कार बनाउने कम्पनीलाई कुनै कारको सामान चाहियो अरे, एउटा मोटर चाहियो, एउटा ह्यान्डल चाहियो, उसले के गर्छ अर्को कुनै कम्पनीबाट कारको लागि चाहिने सामान मगाउँछ क्या। बिजनेस टु बिजनेस भनेको त्यस्तो भनेर पढाएको थियो नि त हामीले, यो पनि त्यही हो, सर्भिस प्रोभाइडेड फर बिजनेसेस होइन, यो कुरा भयो। अनि बी टु सी भनेको कस्तो हो त, सर्भिस प्रोभाइडेड फर इन्डिभिजुअल क्या। बिजनेस टु कन्ज्युमर भनेपछि के बुझ्नु पर्यो भने इन्डिभिजुअलको लागि सर्भिस दिने गरिन्छ, इन्डिभिजुअल जो हुन्छ उनीहरूलाई चाहिएको दिने गरिन्छ। अर्को छ इन्टरनल सर्भिसेस भन्छ क्या टाइपमा ल। इन्टरनल सर्भिसेस भनेको चाहिँ भित्री कुरा, service provided by internal function within organization क्या। जस्तै कहिलेकाहीँ तपाईँको ब्याङ्कमा तपाईँ काम गर्नुहुन्छ, ब्याङ्कमा काम गर्दै गर्दा अचानक कम्प्युटरै बिग्रला, अब कसलाई बोलाउने त होइन, कसलाई बोलाउने त एउटा IT department हुन्छ क्या, ब्याङ्कमा पनि IT department भन्ने छुट्टै हुन्छ, त्यो IT डिपार्टमेन्टले हेर्ने काम गरिदिन्छ, तपाईँको कम्प्युटर के भयो किन खुलेन होइन, हो त्यो हेर्ने काम गरिदिन्छ क्या। मात्र त्यो भित्रको कुरालाई हेर्छ, बाहिर बाहिर हेर्दैन उसले, बाहिर बाहिर जाँदैन, बाहिर बाहिर अर्को काम गर्दैन, मात्र भित्र एउटा अफिसको अर्गनाइजेसनको लागि काम गरेर हुन्छ क्या। इन्टरनल सर्भिसेस भनेको त्यो। अर्को छ पब्लिक सर्भिसेस भन्छ, यसलाई जी टु सी भन्छ, भनेको गभर्मेन्ट टु कन्ज्युमर हो, यानि कि गभर्मेन्ट टु तपाईँले पब्लिकै बुझ्दा पनि भयो, कस्टमरै बुझ्दा पनि भयो, सरकारले दिने के services provided by central or local government, जुन सरकारले हामीलाई दिन्छ नि त्यो भयो क्या। सरकारले स्कुल खोलेको छ, होटल सरी के अरे हस्पिटल खोलिएको छ होइन, हो यस्ता कुराहरू भए। ओके, अर्को छ तपाईँको not for profit service भन्ने पनि छ। Not for profit service भनेको कस्तो, अब यस्ता खालका सर्भिसहरू हुन्छन् जुन चाहिँ तपाईँको नन गभर्मेन्ट अर्गनाइजेसनलाई दिने गरिन्छ क्या, services provided by non government organization क्या। अरू च्यारिटी गर्दा जस्तो टाइपका हुन्छ नि, त्यो पनि एउटा सर्भिस हो नि त होइन, हो त्यो पनि एउटा सर्भिस हो, टाइप्सको सर्भिस भनेर लेखिदिनु क्या। ए काउन्सिलिङका कुराहरू यसो हामी त्यो सुनिरहेको हुन्छौँ नि कतिपय अवस्थामा, त्यही त हो। ओके, ल अनि बी टु सी सर्भिसेसमा तपाईँको एक्जाम्पल यो छ है, होटल भयो, ब्याङ्क भयो, किनकि के हुन्छ आफै बुझ्नु न, एउटा बिजनेसले कन्ज्युमरलाई दिने, होटलमा चट्ट गयो खाजा खाएर आयो भनेको बिजनेसले कन्ज्युमरलाई दिएको होइन, त्यही त बुझिन्छ नि त। त्यस्ता चारवटा पाँचवटा पोइन्टहरू छन्, यसरी तपाईँले मिलाएर लेख्न सक्नुहुन्छ, धेरै इजी छ। त्यो तलको च्यालेन्जेस यिनीहरू पढ्नु पर्दैन, त्यो गरेपछि तपाईँले अरू लेख्न सकिहाल्नुहुन्छ भनेर मैले डिटेलली लान चाहिनँ है त। सर्भिस कसरी चाहिँ यो हुन्छ त, यसका प्रोसेसहरू सुनौँ ल, के पछि के, के पछि के हुन्छ भन्ने कुरा हो। सुरुमा छ तपाईँको सर्भिस डिजाइन भन्छ क्या। डिजाइनमा चाहिँ के हुन्छ भने डिजाइन गरिन्छ क्या, प्लानिङ गरिन्छ कि सर्भिसलाई कसरी डेलिभर गर्ने भन्ने विषयमा। जब डिजाइन गरिन्छ त्यसपछि तपाईँको सर्भिस रिक्वेस्ट अर एन्ट्री भन्छ क्या। यो भनेको कस्तो भने तपाईँले सर्भिस रिक्वेस्ट मात्रै लेख्दा पनि भयो एक्जाममा दिँदा होइन। Customer approach or request the service, कस्टमरले कुनै सर्भिस अब माग्न खोज्छन्, चाहन खोज्छन्, हामीले यो दिनु न सर, त्यो गरौँ न सर भनेर भन्न खोज्छन्, त्यो भयो क्या। अनि आउँछ तपाईँको सर्भिस डेलिभरी। अब कस्टमरले अर्डर गरेपछि तपाईँले खानेकुरा पुर्याउनु परेन, एउटा इक्जाम्पल क्या, ल तपाईँले एउटा बिरयानी बनाउनु पर्ने यसो भनेर यसरी बनाऊँ भनेर सोच्नु भएछ होइन। त्यसपछि गएर के भयो, कस्टमरले रिक्वेस्ट गर्यो, तपाईँलाई अर्डर गर्यो, त्यो भयो तपाईँको सर्भिस रिक्वेस्ट।
अब तपाईँले के भन्नु, तपाईँले खानेकुरा पुरै दिनु पर्यो हो। अब त actual service is perform for the customer, service deliver गरिदिनु भयो क्या। त्यसपछि गरेर के हुन्छ, कस्टमरको interaction, communication and engagement with the customer during service। अनि दिँदाखेरि तपाईँले भन्नुहुन्छ क्या, ल यो बिरयानी खानुहोस् कि मिठो छ है हजुर, कस्तो लाग्छ हजुरलाई, यसो भन्नु होला भनेर बोलेर चट्ट दिनुभयो क्या। अनि feedback and evaluation, customer gives feedback on the service। अनि दिएपछि उसले के भन्न सक्छ, अँ बिरयानी मिठो छ कि हजुर, तर तपाईँले मासु अलि लोभ गर्नुभएछ, मासु अलि हाल्नु पर्थ्यो भनेर भनेछ क्या। फटा रहेछ क्या त्यो कस्टमर पनि पुरा मासु मन पराउने रहेछ नि त, अनि के गर्नु त होइन, दिन त दिएकै हो। अनि त्यसपछि गएर इम्प्रुभमेन्ट भन्ने पोइन्ट आउँछ, यानि कि changes made based on feedback for better service in future। अनि हामीले भने हुन्छ हजुर हुन्छ, नेक्स्ट टाइमबाट हामी अलिक मासु धेरै थपेर त दिने गर्छौँ नि त है भनेर भनेछौँ। त्यस्तो हो क्या साथीहरू। ल यही हो, एउटा प्लान बनाइन्छ, त्यसपछि गएर रिक्वेस्ट आउँछ भनेको अर्डर गर्छ, अनि हामीले डेलिभर गर्छौँ। गर्दाखेरि हामीले इन्टरेक्सन हुँदै डेलिभर गरिन्छ, यतिकै ला भनेर दिँदैन नि त, एकछिन कुराकानी गरेर दिने काम गरिन्छ, उसले फिडब्याक दिन्छ, हामी त्यसलाई सुधार गर्ने काम गर्छौँ। यसरी एउटा सर्भिसको प्रोसेसले काम गर्छ है भनेर लेखिदिँदा भइहाल्छ। ल अर्को छ हामीसँग topic success of service operation भन्छ क्या। एउटा सर्भिस सक्सेस हुनको लागि चाहिँ उसले के कस्ता कामहरू गर्नुपर्छ त, किनभने सक्सेस भन्ने कुरा एकदम इम्पोर्टेन्ट हो नि त होइन। ल हेर्नु, त्यसको लागि हामीले कस्टमरलाई भ्यालु दिन सक्नु पऱ्यो क्या। के गर्न सक्नु पऱ्यो अरे साथीहरू, कस्टमरलाई भ्यालु दिन सक्नु पऱ्यो क्या। कस्टमरलाई यस्तो खालको तपाईँले सर्भिस दिनु, यस्तो खालको सर्भिस दिनु कि उसलाई के महसुस होस् भने उसको टाइम बचेको होस्, उसलाई रिस्क पनि नहोस् र स्पेसल फिल गराउनु पऱ्यो क्या। एउटा कस्टमर भ्यालु भनेको त्यो छ। ल अनि त्यसपछि गएर अर्को छ तपाईँसँग यो ब्रान्ड भ्यालु भन्ने पोइन्ट पनि छ। ब्रान्ड भ्यालुमा चाहिँ के हुन्छ भने ब्रान्ड भ्यालु पनि गराउनु पर्यो। अनि गऱ्यो भने के हुन्छ त, हाम्रो एउटा सर्भिस चाहिँ सक्सेस हुन्छ क्या। यसमा के छ भने matching the company's promise with real experience during the service। जस्तै कहिलेकाहीँ विज्ञापनमा गरिन्छ नि होइन, हामी तपाईँलाई यो दिन्छौँ, हामी तपाईँलाई त्यो दिन्छौँ, त्यो अनुसारको कुरा तपाईँले फुलफिल गर्न सक्नु पऱ्यो क्या। कम्पनीको प्रमिसलाई तपाईँले फुलफिल गर्न सक्नु पऱ्यो, त्यो मान्छेको अगाडि त्यो सर्भिस त्यही लेभलको सर्भिस दिन सक्नु पऱ्यो क्या। अनि पत्याउँछन् मान्छेहरूले। अर्को छ फाइनेन्सियल कन्ट्रिब्युसन भन्छ। यसमा के पर्छ भने making money from the service and also saving cost during service delivery क्या। अब पैसा त कमाउनु पर्यो हामीले, हेर्नु त्यो त भइहाल्यो, तर सर्भिस दिँदाखेरि पनि सकेसम्म कस्ट बचाउन पनि सक्नुपर्छ हामीले क्या, खर्च पनि बचाउन सक्नुपर्छ। कसरी हुन्छ I don't know, but केही न केही टेक्निक हुन्छ, त्यसरी गरेर बचाउन सक्यो भने राम्रो हुन्छ भन्ने कुरा गर्छ। ल अर्को पनि छ हाम्रो अर्गनाइजेसनल कन्ट्रिब्युसन भन्छ। यो भनेको चाहिँ के हो भने helping the company meet goal, कम्पनीलाई चाहिँ अब सहयोग गर्नु क्या, एकअर्का सबै टिम मेम्बरहरूले सहयोग गर्नु पर्यो होइन, अनि गोल पुरा गर्नको लागि भित्रभित्र मजाले काम गरेको हुनु पर्यो, म्यानेजमेन्ट टिम राम्रो हुनु पर्यो, अनि जसले गर्दा राम्रोसँगले ग्रो हुन्छ, अर्गनाइजेसनमा पनि कन्ट्रिब्युसन हुन्छ भन्ने कुरा गरे हो। यस्तो गर्यो भने पनि सक्सेस हुन्छ भनेर लेखिदिने। अर्को छ इकोनोमिक कन्ट्रिब्युसन भन्छ, यिनीहरूको इकोनोमिकको आधारमा कन्ट्रिब्युट गर्नु क्या, यानि कि services help grow the country's economic and create jobs। किनकि यसरी हामीले सर्भिस दिने काम गर्दा के हुन्छ, धेरैजना मान्छेले रोजगार पाउँछ नि त होइन। जस्तै मैले मानव एउटा ठुलो होटलै खोलेँ भने पनि त्यहाँ मलाई मोर देन तपाईँको ल 20-30 जना मैले स्टाफ त खोज्छु। स्टाफ खोज्नु भनेको के हो, मैले एउटा भनौँ न मैले अब कन्ट्रीको इकोनोमी पनि बढाइरहेको हो, मैले रोजगार पनि दिइरहेको हुन्छु, राम्रो हुन्छ नि त। सो इकोनोमिक कन्ट्रिब्युसन पनि एउटा पोइन्ट हो क्या। त्यही भएर यस्तो यस्तो गर्न सक्यो भने चाहिँ एउटा सर्भिस अपरेसन मजाले सक्सेस हुन्छ, मजाले फस्टाएर जान्छ है भन्ने कुरालाई हामीले मिलाएर लेख्न सकिन्छ। यसमा योभन्दा बढी कुरा केही पनि छैन है त। ल अर्को पोइन्ट छ हामीसँग the service as a strategic tool भन्छ क्या। ल हेर्नु, सर्भिस एज अ स्ट्राटेजिक टुलमा जम्मा तिनवटा पोइन्ट छ हामीसँग, धेरै गाह्रो मान्नु पर्दैन। पहिलो पनि रहेको छ तपाईँको यो क्रिएट अर्गनाइजेसनल एलाइनमेन्ट भन्छ क्या। यो भनेको चाहिँ कस्तो रहेछ भने नि साथीहरू, यस्तो सुन्नु ल, पहिला कुरा बुझ्नु तपाईँले what is strategic tool भनेको के हो भन्ने बारे बुझ्नुपर्छ है। स्ट्राटेजिक टुल भनेको चाहिँ वास्तवमा के रहेछ भने नि, यहाँ क्वेसनमा दिएको छ नि त है। स्ट्राटेजिक टुल भनेको चाहिँ वास्तवमा के हो भने एउटा यस्तो हो क्या, स्ट्राटेजिक टुल is something, सुन्नु है, समथिङ हो that helps a company achieve its long term goal। कम्पनीको लङ टर्म गोललाई प्राप्त गर्नको लागि केही गरिन्छ क्या, त्यसलाई के भनिन्छ अरे स्ट्राटेजिक टुल भनिन्छ। Or gain a competitive advantage। In this case service is used as a tool to improve the organizational performance। त्यही भएर अब यो अवस्थामा के छ, अब एउटा कुनै कम्पनी छ, कम्पनीले सर्भिस दिने काम गर्छ अरे। कम्पनीको स्ट्राटेजिक टुल भनेको के हो त, त्यही सर्भिस हो। उसले सर्भिस राम्रोसँगले दियो भने के हुन्छ, अर्गनाइजेसनको पर्फर्मेन्स पनि बढ्दै जान्छ होइन, कम्पिटिटर भन्दा ऊ राम्रो हुनसक्छ, सफलता पाउन सक्छ। त्यही भएर के के त्यस्ता टुलहरू हामीले प्रयोग गर्न सकिन्छ त कम्पनीलाई उयो गर्नको लागि भन्ने कुरा गरे हो। सर्भिस एज अ स्ट्राटेजिक टुलमा तिनवटा पोइन्ट छ। सुरुको छ क्रिएट अर्गनाइजेसन एलाइनमेन्ट भन्छ। यो भनेको चाहिँ के भने service helps ensure all teams in a company are working together with the same goal। ठिक छ नि। एलाइनमेन्ट भनेको तपाईँले सबै एक हुन् भन्ने बुझ्नु क्या। एउटा संस्थामा 10 जनाले काम गरिरहेको छ भने सबै एकअर्कासँग एउटा बाँधिएको होस् क्या, सबैलाई एउटा के लागोस् भने हामीले आफ्नो संस्थाको लागि काम गर्दैछौँ, हामीले आफ्नो संस्थाको ग्रो गर्नको लागि भनेर हामीले काम गरिरहेको छौँ र हामीले गर्नै पर्छ भन्ने खालको भावना पैदा हुनु पऱ्यो क्या मनमा। ठिक छ नि। Service help ensure all teams in a company are working together towards the same goal, making sure customer have a smooth and consistent experience। अनि जब कि सबैको गोल एउटै भएपछि त राम्रो हुन्छ नि। जस्तो अब हामीले ल ल साथीहरू, ए टिम मानौँ एउटा कम्पनीको म्यानेजर छु, मैले मेरो टिमहरूलाई भनेको, ल साथीहरू हामीले राम्रो सर्भिस दिउँ, ल हामीले नि यस्तो दामी सर्भिस दिउँ कि कस्टमरलाई सेटिस्फाई हुनुपर्छ, ल है ल है ल यसको लागि यो गर्ने, उनीहरूलाई जति सोध्यो भने झर्को नमानी भनिदिने, हाँसेर स्माइल गरेर रिप्लाई गर्ने, यस्ता कुरा मैले भनेँ नि उनीहरूलाई हामीले गर्छौँ, गरेर चाहिँ के हुन्छ कस्टमरले पनि एक्सपिरियन्स गर्छन् भन्ने कुरा हो क्या। सो मिलेर गर्नु, एउटा गोलमा फोकस गर्नु भन्ने कुरा हो त्यसको पोइन्टको अर्थ। अर्को छ assess the implications of design changes भन्छ क्या। यो भनेको चाहिँ के हो भने सर्भिस दिइरहने क्रममा यदि कहिलेकाहीँ कुनै कुनै कुरा हामीले अब परिवर्तन गर्नुपर्ने अवस्था नै हुन्छ क्या। सर्भिस दिइरहेको क्रममा अब कतिपय कुराहरूमा के हुन्छ भने हामीले परिवर्तन गर्नुपर्ने हुन्छ क्या। त्यस्तो बेला के कुरामा ध्यान दिनुपर्छ भने चाहिँ त्यसले कस्टमरको एक्सपिरियन्सलाई कतिको एफेक्ट पार्छ, बिजनेसलाई कतिको एफेक्ट पार्छ भन्ने कुरा पनि विचार गर्नुपर्छ क्या। ए डिजाइन भनेको त्यही त हो नि, के के कुराहरूको चेन्ज गरियो, अलिकति फरक ढङ्गले दिन थाल्यो भने कस्टमरमा कस्तो इम्प्याक्ट पार्छ र संस्थामा पनि कस्तो घाटा नाफा के हुन्छ भन्ने कुरा पनि विचार गर्नुपर्छ अरे क्या। यो पनि एउटा तपाईँको चाहिँ के छ त, यो पनि एउटा तपाईँको चाहिँ टुल हो क्या है, यसको थ्रुबाट पनि थाहा पाउन सकिन्छ अरे। अर्को छ ड्राइभ स्ट्राटेजिक एडभान्टेज भन्छ क्या। यो भनेको चाहिँ के हो भने providing excellent service helps a company stand out from its competitor. दामी खालको सर्भिस दिन सक्यो भने के हुन्छ, हामी कम्पिटिटर भन्दा बवाल बन्छौँ, कम्पिटिटर भन्दा हामी एक स्टेप माथि हुन्छ भन्ने कुरा गरे क्या। Customer will prefer a business that gives great service. र कम्पनी कस्टमरले प्रायः त्यस्तै सर्भिसहरू मात्रै लिन खोज्छन् होइन, थाहा छ नि तपाईँलाई, जसले चाहिँ के गर्छ एउटा ग्रेट खालको सर्भिस दिन्छ क्या, जसले गर्दा एउटा लोयल्टी भन्ने कुरा पनि हुन्छ र एउटा त्यो कम्पनीको सर्भिस पनि एउटा यसले मार्केट पनि राम्रोसँगले खान्छ है भन्ने कुरा लेखिदिनु क्या। तपाईँलाई थाहै छ त, अब तपाईँ बसेको ठाउँमा कतिवटा सिनेमा हल होला होइन, तीमध्ये कुनै कुनै सिनेमा हल कति राम्रो हुन्छ, सर्भिसहरू दिने गरिन्छ, जहाँ राम्रो हुन्छ हामी त्यहीँ जान्छौँ नि त होइन। हामी नराम्रो ठाउँमा जान्छौँ, जाँदैन त हामी जहाँ नराम्रो सर्भिस दिन्छ त्यहाँ हामी जाँदै जाँदैनौँ, हामी त्यहीँ जान्छौँ जहाँ हामीलाई राम्रो सर्भिस दिने गरिन्छ होइन। यो पनि कुराकानी त्यही हो क्या, यसलाई मिलाएर लेख्न सकिन्छ, यसमा त्योभन्दा बढी कुरा केही पनि छैन है त। ल अब हामीसँग सिलेबसमा अर्को टपिक त्यसपछि गएर तपाईँको के रहेको छ भन्नुहुन्छ भने चाहिँ focused and unfocused service operation भन्छ क्या। धेरै सहिलो छ ल। यो भनेको चाहिँ के भने साथीहरू, नामै काफी छ त। फोकस भनेको के हो, ध्यानपूर्वक काम गर्नु, एउटा कुरामा फोकस गर्नु। जस्तै म आज मानौँ मैले अहिले यहाँ तपाईँलाई सर्भिसको भिडियो बनाइरहेको छु होइन, मैले के छ म पुरै सर्भिस अपरेसनमा फोकस भएर मैले बनाइरहेको छु नि त होइन, त्यो भयो क्या। सो फोकस सर्भिस अपरेसन भनेको चाहिँ कस्तो भने offers few specific service, service दिने काम गरिन्छ तर थोरै, तर जुन दिने काम गरिन्छ नि एकदम गहिराइमा गएर दिने काम गरिन्छ क्या, त्यसैको बारेमा मात्रै दिने काम गरिन्छ। Target one type of customer, एकै खालको कस्टमरलाई टार्गेट गरिन्छ अरे यो सर्भिसमा। वर्क is faster हुन्छ, बेटर हुन्छ एन्ड मोर इफिसियन्ट हुन्छ क्या। एक्जाम्पल तपाईँको यहाँ हेर्नु न, एउटा अस्पताल छ जहाँ चाहिँ मात्र आँखाको अस्पताल भनेर चिनिन्छ क्या। अब के हुन्छ त्यहाँनिर चाहिँ आँखा मात्रै हेर्ने काम गरिन्छ, जो जसको आँखाको समस्या छ त्यहाँ जाने, त्यहाँ गएर चेक गराउने क्या। आई हस्पिटल भनेको नि त होइन, किनकि त्यहाँनिर आई हेर्ने आईका डक्टरहरू बसेका हुन्छन्, एक्सपर्टहरू बसेका हुन्छन्, त्यसलाई भनिन्छ फोकस सर्भिस अपरेसन। एउटा कुरामा फोकस हुनु। अनफोकस भनेको ठ्याक्क उल्टो होइन, offers too many different services क्या, यो पनि सर्भिस दिएको छ, त्यो पनि दिएको छ, त्यो पनि दिएको छ, त्यो पनि दिएको छ, त्यो पनि दिएको छ होइन, सबैलाई उयो गराउन खोजिरहेको छ। यस्तो गर्दाखेरि के हुन्छ, कन्फ्युजिङ हुन्छ क्या, कुन बेला कहाँ के कसरी गर्ने, अलिक स्लो पनि हुन्छ, इफेक्टिभ पनि लेस हुन्छ होइन। अब एउटा हस्पिटल छ यहाँ, हस्पिटलले के गरेको छ, हस्पिटल भनेर खोलेको छ, स्पा पनि राखेको छ, ट्राभल बुकिङ सिस्टम पनि राखेको छ, सलुन पनि राखेको छ, भएन तर क्या भएन नि त होइन। हस्पिटलको काम त मात्र उपचारमा ध्यान दिने हो नि त। ए यो हाम्रै यो हस्पिटल एबिसी हस्पिटल हाम्रै हो, तपाईँहरूले यो हाम्रो हस्पिटलमा कपाल पनि काट्न सक्नुहुन्छ भनेर खोलिदिएको छ। अनि तपाईँलाई कतै जान मन लाग्यो, प्लेनको टिकट, ट्रेनको टिकट भने ट्राभल बुकिङको पनि टिकट पनि हामीले काट्न सक्नुहुन्छ भनेर खोलो भने त राम्रो हुँदैन नि त हस्पिटल होइन। यो अनफोकस सर्भिस अपरेसन भयो क्या। ओके, यति नै हो ल। अर्को छ हामीसँग सिलेबसमा topic differentiation between goods and services भन्छ। धेरै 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 सजिलो छ। ओके, ल हेर्नु, what are the difference between goods and services? यो त पहिला सानो सदा पढे जस्तो मलाई याद आउँछ क्या, एकदम सजिलो छ। गुड्स भनेको तपाईँलाई थाहै छ त, गुड्स भनेको के हो साथीहरू? ल हेर्नु, गुड्स भनेको टेन्जिबल हुन्छ, टच गर्न सकिने, या सर्भिस भनेको इन्टेन्जिबल हुन्छ होइन। गुड्समा तपाईँको ओनरसिप ट्रान्सफर गर्न पोसिबल छ। यो पेन मसँग छ, मैले तपाईँलाई बेचेँ क्या, तपाईँले पैसा दिनुभयो, मैले पेन बेच्दाखेरि तपाईँको यो तपाईँकै नाम ओनरसिप ट्रान्सफर हो नि त होइन, त्यो पोसिबल छ क्या। तर सर्भिसमा तपाईँको ओनरसिप भन्ने कुरा पोसिबल छैन। अब कोही मान्छेले मानौ मेरो पसलमा आएर, एउटा सिनेमा हल छ, मेरो हलमा आएर कसैले मुभी हेर्छ भने हेर्छ अनि जान्छ क्या हो होइन, उसलाई मैले उसले हलै त लाँदैन नि त होइन, त्यो भयो क्या, ओनरसिप पोसिबल छैन। अनि सेपरेबल भनेको के भने goods can be separated from the seller, तर service cannot be separated from the service provider. अहिलेकै कुरा हो, कपाल काट्नको लागि हामी कपाल काट्ने मान्छे नै चाहिन्छ क्या, जो मान्छेले कपाल काट्न राम्रो छ उसैकोमा हामीले गएर काट्ने हो नि त होइन। जो पायो त्यसले त काट्न सक्दैन, जो पायो त्यसले गएर कपाल काट्छु भनेर सर्भिस दिन सक्छ, सक्दैन नि त होइन। त्यही हो क्या, सर्भिस प्रोभाइडर जो छ उसैकै आवश्यकता पर्छ क्या सर्भिसमा, त्यो भन्न खोजेको हो। तर गुड्समा के हुन्छ, गुड्स त सेपरेट भइहाल्छ नि। अब मैले तपाईँलाई एउटा सामान बेच्छु, तपाईँले उसलाई बेच्नु होला, तपाईँले उसलाई बेच्नु होला, त्यो सेपरेट भइहाल्छ कि। स्टोरेज भनेको goods can be store, यो राख्न सकिन्छ। अब एउटा सामान आज मगाएको छ, अब 2 हप्तापछि 3 हप्तापछि पनि बेच्न सक्छु, तर सर्भिस भन्ने कुरा स्टोर हुँदैन क्या।
आज मैले एउटा चट्ट निकालेँ होइन, मेरो आजको सिनेमा हलमा दिउँसो 2 बजे यो टिकट लाग्छ भनेर भने कतिले टिकट काट्छन्, टिकट काटेपछि जो जो आए आए, जो जो आएनन् आएनन्, सक्यो क्या। अब भोलि आएर कुन चाहिँले मैले टिकट हिजो काटेको थिएँ, आज हिजो आउन भ्याइनँ, आज आउँछु भनेर पाउँदैन क्या, त्यो सक्यो क्या। अब सर्भिस चाहिँ स्टोर हुँदैन। पेरिसेबल भनेको not all goods are perishable, service चाहिँ पेरिसेबल हुन्छ। पेरिसेबल भनेको तपाईँको त्यही हो क्या, के हो भने रहिराख्दैन क्या, बित्यो भने बित्यो, ठिक छ नि, बित्यो भने बित्यो क्या, बित्यो भने बित्यो बित्यो सक्यो होइन। अब गुड्स भनेको पनि त तपाईँको अब मानौँ मैले अब यो एउटा पेनकै कुरा गरौँ, पेन मैले एक कार्टुन पेन किनेर ल्याएँ, अब यो मेरो एक हप्ता दुई हप्ता नबिक्यो भने 6 महिनामा बिक्दा पनि मेरो सकेला नि त होइन। सो सबै गुड्सहरू पेरिसेबल नहुन सक्लान् होइन, नहुन सक्लान्, अब कुनै कुनै त हुन्छ नि त, सबै होइन, कुनै कुनै त हुन्छ नि त, हुन त हुन्छ नि त होइन। तर सर्भिस के हो भने सर्भिसेस are perishable भन्छ क्या। सर्भिसेस भनेको चाहिँ बित्यो भने बित्यो बित्यो। अब तपाईँको त्यो टाइममा तपाईँ सिनेमा हल आउनुपर्छ नि त, किन नआएको त, हेर्न आउनु होइन, टिकट गयो तपाईँको क्यान्सल भयो, सक्यो क्या। पेरिसेबल भनेको त्यो बित्यो भने बित्यो बित्यो, रहिराख्दैन क्या, रहिराख्दैन, रहिरहन्छ भने रहिराख्दैन क्या। ल स्टोर भनेको चाहिँ तपाईँको त्यो अड्केर बस्ने स्टोर भएर चाहिँ बस्दैन भनेको, यो भनेको चाहिँ रहिराख्दैन भनेको क्या। अनि अर्को छ प्रडक्सन एन्ड कन्जम्सनको कुरामा goods have a significant time gap between. यो गुड्समा चाहिँ के हुन्छ, प्रडक्सन गर्नु र कन्जम्सन गर्नु टाइम अलिकति सिग्निफिकेन्ट टाइम ग्याप हुन्छ, सर्भिसमा चाहिँ हुँदैन क्या। सामान बनायो बेचिदिइहाल्यो होइन, सामान बनायो बेचिदिइहाल्यो। तपाईँले कुनै एउटा अनलाइन ट्रेनिङ लिनुभएको छ अरे मान्नु, त्यो पनि सर्भिस हो नि त। अब अनलाइन ट्रेनिङमा के भन्छ, ल यति कतिबाट क्लास सुरु हुन्छ, पेमेन्ट गर्नु आउनुहोस् भन्छ, अनि ठ्याक्क उसले मानव उसले क्लास दिन्छ, तपाईँलाई मन परे पे गर्नुहुन्छ, उसले मजाले क्लास दिन्छ, सक्यो क्या होइन, छिटो हुन्छ नि त। तर सामानको कुरामा के छ, एउटा सामान बनाउनु पऱ्यो, उता म्यानुफ्याक्चरलाई पठायो, यो गर त्यो गर, टाइम लाग्छ, टाइम ग्याप हुन्छ, त त्यसमा हुँदैन भन्ने कुरा गराएको छ है। ओके, अब हामीसँग सिलेबसमा त्यसपछि गएर तपाईँको अर्को टपिक के रहेको छ भन्नुहुन्छ भने म स्लाइड देखाउँदैछु होला साथीहरू। क्रिटिकल भन्छ क्या, के भन्छ अरे, क्रिटिकल भन्छ, क्रिटिकल फ्याक्टर अफ सक्सेस भन्छ। सक्सेसका केही क्रिटिकल फ्याक्टरहरू के के हुन् त, ल आउनु सब यसको बारेमा हामी यहाँ यसो अनुसन्धान गर्ने काम गरौँ ल। क्रिटिकल फ्याक्टर अफ सक्सेसमा के के पर्छ तपाईँहरूलाई म एउटा कुरा भन्न चाहन्छु कि म यो मेरो पिक्चर देखाइदिन्छु है। यहाँ मसँग स्लाइडमा छ, तर स्लाइडमा भए अनुसारको अवस्था पढ्यो भने निकै गाह्रो हुँदो रहेछ क्या, त्यही भएर यो स्लाइड हेर्नु होला। वास्तवमा यो छ क्या, यो वर्डमा भएको यो पोइन्टहरू, क्रिटिकल फ्याक्टर अफ सक्सेस भनेको यो हो कि यो कत्रो लामो लामो पोइन्ट छ, यत्रो किन पढ्नुहुन्छ होइन, छोटो पढ्नु न। ल हेर्नु, ल हेर्नु है, क्रिटिकल फ्याक्टर अफ सक्सेस भनेको अब सक्सेस हुनको लागि के के कुराले चाहिँ सक्सेस दिन सक्छ एउटा सर्भिसमा होइन। त्यही त हो नि, कस्टमरको सेटिस्फ्याक्सन गर्नु पर्यो। अब उनीहरूलाई भनेअनुसारको एक्सपिरियन्स दिन सक्यो भने अब त त्यसले पनि एउटा सक्सेस हुन सकिन्छ भन्ने कुरा गरिदिने हो। क्वालिटी अफ सर्भिस, जुन सर्भिस दिने काम गरिन्छ त्यहाँ क्वालिटी हुनु पर्यो। इफिसियन्सी भन्ने पनि कुरा छ क्या, तपाईँको टाइमका कुरा, मनीका कुरा, स्टाफका कुरा, to minimize cost and maximize output. तपाईँले आफ्नो अफिसमा काम गर्दै हुनुहुन्छ, आफ्नो प्रडक्ट उयो गर्दै हुनुहुन्छ भने कसरी हुन्छ पैसा थोरै युजमा पनि धेरै उयो गर्न सक्ने खालको आउटपुट निकाल्ने खालको गर्न सक्नु पर्यो। इनोभेसन भन्छ क्या, offering new services or improving existing ones to stay ahead of competitor. तपाईँको कम्पनीमा तपाईँले जुन हिजो गर्दै आइरहनु भएको थियो, जुन सर्भिस दिँदै आइरहनु भएको थियो नि, त्यसैलाई इम्प्रुभ गर्ने या त अलिक फरक खालको तपाईँले केही नयाँ लिएर आउने के। इम्प्लिमेन्ट ट्रेनिङ एन्ड इङ्गेजमेन्ट भन्ने पोइन्ट छ। यसले के भन्छ, तपाईँका ती स्टाफहरूलाई एकदम स्किलफुल बनाउने क्या, मोटिभेट पार्ने क्या काम गर्नको लागि। एडेप्टेबिलिटी भन्छ अर्को पोइन्ट। यो भनेको ability to respond to market changes, customer need and new trend. जे जे नयाँ कुराहरू आउँछ फ्याट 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 तपाईँले चेन्ज हुन सक्नु पर्यो। इफेक्टिभ कम्युनिकेसन भन्ने के भन्छ भने clear and timely communication with customer and staff. Customer स्टाफहरूसँग राम्रो कम्युनिकेसन हुनु पर्यो। टेक्नोलोजी इन्टिग्रेसनले के भन्छ भने टेक्नोलोजीहरूको प्रयोग गर्नु पर्यो अपरेसन गर्नको लागि, डेलिभर गर्नको लागि, जसले गर्दा के हुन्छ कस्टमरले तपाईँको सर्भिसलाई मन पराउँछन्, राम्रोसँगले आउँछन्, किन्छन्, प्रयोग गर्छन् भनेर लेखिदिने। सो यस्ता यस्ता पोइन्टका कुरामा हामीले ध्यान विचार गऱ्यो भने के हुन्छ अरे, क्रिटिकल फ्याक्टर अफ सक्सेस भनेको नि त क्वेसन होइन, सक्सेस हुन सकिन्छ, सक्सेस बन्न सकिन्छ भन्ने कुरा यसैलाई मिलाएर सकिहाल्नुहुन्छ है त। सोर्सेस अफ सर्भिस अपरेसन भन्छ क्या साथीहरूलाई, sorry, sources of service growth. कुनै पनि सर्भिसलाई ग्रो गराउनको निम्ति हामीले कसरी गर्न सकिन्छ सर्भिस सेक्टरलाई होइन, जुन सर्भिस सेक्टर हुन्छ त्यसलाई ग्रो गर्नको लागि हामीले के के कुरामा ध्यान दिनुपर्छ, के कस्तो कामहरू गर्नु भने चाहिँ सर्भिस सेक्टर ग्रो हुनसक्छ भन्ने कुरा गरेको छ। एकदम सहिलो छ। एउटा पोइन्ट छ तपाईँको इन्फर्मेसन टेक्नोलोजी यानि कि आइटीको संसार छ आजभोलि, आइटीको जमाना छ आजभोलि होइन। आइटीमा के गर्नु पर्यो, फोकस गर्नु पर्यो। यानि कि टेक्नोलोजीले के गर्छ, सर्भिसलाई एकदमै आजभोलि एकदम भयङ्कर बनाएको हुन्छ क्या, तपाईँको अनलाइन ब्याङ्किङका कुराहरू होइन। सो आइटीको थ्रुबाट पनि हामीले चाहिँ आइटीको माध्यमबाट पनि एकदम सर्भिस ग्रो भएको हामी देख्न सक्छौँ होइन। अनलाइन ब्याङ्किङ भन्ने कुरा छ। अनि sending x-ray to doctor far away होइन, तपाईँले एक्सरेको फोटो खिचेर पठाइन्छ, डक्टरले सबै कुरा भनिदिन सक्छ नि, त्यस्तो पनि सिस्टमहरू आएको छ, तपाईँ फिजिकली भेट्नै परेन उसलाई होइन। त्यो भएकै आइटीको जमाना छ, यस्तो यस्तो कुराहरू भनिदिने इन्फर्मेसन टेक्नोलोजीको प्रयोग गरेर। अर्को पनि छ इनोभेसनको थ्रुबाट पनि हामीले त्यो गराउन सकिन्छ। इनोभेसनमा के पर्छ भने तपाईँको अब नयाँ आइडियाहरू ल्याउने क्या, नयाँ आइडियाहरू हो कि न्यू आइडियाज भन्छ नि, अब नयाँ नयाँ आइडियाहरू, नयाँ नयाँ डाटाहरू, new ideas and using data to improve or create services होइन। सर्भिसलाई बनाउनको लागि नयाँ आइडियाहरूको प्रयोग गरेर हुन्छ कि के गरेर हुन्छ। जस्तै तपाईँको एउटा के छ भने एउटा कार कम्पनी छ, सुन्नु ल। अब कारले के गरेछ, car stores use sales data, car stores use sale data to fix common car problem क्या। त्यो कार बनाउने कम्पनीले के गर्छ, हिजो अस्तिका दिनमा उसले कार बेचिरहने क्रममा अब कतिवटा कारमा के के समस्याहरू धेरै पर्दो रहेछ त, के कस्ता समस्याहरूको धेरै हामीले सामना गर्नु पर्यो त भनेर उसले सोच्ने काम गर्छ कार कम्पनीले। त्यस पछाडि गएर त्यसैप्रति उसले एकदम फोकस भएर काम गर्छ, समाधान गर्छ, इनोभेसन भन्ने कुरा ल्याउनु पर्यो होइन। अनि पो गएर तपाईँको चाहिँ सर्भिस सेक्टर ग्रो हुन्छ त। यस्तो यस्तो ले गर्दा यिनीहरू स्रोतहरू हुन् क्या, स्रोत भने बुझ्नुहुन्छ नि होइन, यिनीहरू स्रोत हुन्, यो स्रोतको थ्रुबाट चाहिँ हामीले सर्भिस सेक्टरलाई ग्रो गराउन सकिन्छ भन्ने कुरा। अर्को चाहिँ तपाईँको चेन्ज इन डेमोग्राफिक भन्छ क्या। यो भनेको के भने डेमोग्राफिकमा नै चेन्ज आउनु क्या, पुरै समाजको कुरा, संसारको कुरा गरिन्छ यसमा चाहिँ। जस्तै तपाईँको social changes create new service industries। कहिलेकाहीँ हाम्रो समाजमा के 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 कुराहरू हुन्छ नि है, तपाईँको वर्ल्ड वार भन्छ, कहिले के भन्छ, कहिले के भन्छ, यस्ता यस्ता सोसलमा समाजमा आउने क्या, सोसाइटीमा आउने केही चेन्जेसहरूले गर्दा पनि तपाईँको सर्भिस इन्डस्ट्री पनि चेन्ज हुनसक्छ अरे क्या। एउटा इक्जाम्पल दिन चाहन्छु म तपाईँलाई, फ्रेन्च रिभोल्युसन भन्छ क्या साथीहरू। फ्रेन्च रिभोल्युसन पछाडि के भयो थाहा छ? फ्रेन्च रिभोल्युसन पछाडि तपाईँको चाहिँ के भएछ त भन्दाखेरि जति पनि तपाईँको त्यो सेफहरू हुन्छ नि, सेफ भनेको उयो क्या, CHEFS लाई सेफ भनिन्छ है। जो त्यो खाना बनाउन एकदम एक्सपर्ट हुन्छ नि, प्रोफेसनल कुकरहरूलाई के भन्छ, सेफ भनेर हामीले चिन्छौँ नि उहाँहरूलाई, हो त्यो भन्न खोजेको हो क्या। सो यसमा के भएछ भने फ्रेन्च रिभोल्युसन पछि के भएछ भने जति पनि त्यो फ्रेन्चमा काम गर्ने ती सेफहरू थिए नि, उनीहरू सबैले के गरे, आफू आफू मिले क्या, आफू आफू मिलेर उनीहरूले रेस्टुरेन्ट खोलेछन् क्या, जसले गर्दा के भयो त अहिले उनीहरूले एउटा रेस्टुरेन्ट इन्डस्ट्री चलाइरहेका छन् अरे क्या। त्यस्तो भएको थियो पहिला पहिला, त्यस्तो हुन्थ्यो, तर पछि गएर आफू आफै खोलेर गरेका छन् अरे क्या। सो डेमोग्राफीको कुरा पनि त्यही छ है। यति भनेपछि मिलाएर लेख्न सकिहालिन्छ, सकिहाल्यो। अब अर्को छ हामीसँग सिलेबसको टपिक तपाईँको challenges confronted by the service sector भन्छ क्या। के कस्ता चुनौतीहरू झेल्नुपर्ने हुनसक्छ, के कस्ता चुनौतीहरूको सामना गर्नुपर्ने हुनसक्छ, ल हेर्नु है के के छ के के छ। पहिलो पोइन्ट छ हाम्रो म्यानेजिङ मल्टिपल कस्टमर। कस्टमरहरू त धेरै हुन्छन् होइन, मल्टिपल टाइपका कस्टमर हुन्छ नि त, थरी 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 थरीका कस्टमरहरू हुन्छ क्या, त्यो पनि एउटा च्यालेन्जेस हो। त्यसमा के हुनसक्छ भने तपाईँको चाहिँ अब के हुन्छ भनौँ न आफै, म्यानेजिङ मल्टिपल कस्टमर तपाईँको एउटा इक्जाम्पल दिन चाहन्छु म, serve different customer group with varied needs भन्छ क्या। अब एउटा कस्टमरलाई के चाहिएको हुन्छ त्यो अनुसार गर्नु पऱ्यो, अर्कोलाई अर्कै गर्नु पऱ्यो होइन। जस्तै तपाईँको children and parents in a nursery, children and parent in a nursery, नर्सरीमा के हुन्छ, चिल्ड्रेन र प्यारेन्टलाई हामीले फरक फरक तरिकाले सर्भ गर्नुपर्छ नि त होइन, त्यो कुरा भयो। अर्को चाहिँ तपाईँको यस्तो भन्न खोजेको क्या, नर्सरी क्लासमा पढ्दाखेरि अब हामीले त्यो प्यारेन्ट्सलाई पनि एउटा सर्भिस दिनु पऱ्यो। के सर्भिस दिनु पऱ्यो कि उनीहरूको बच्चा राम्रोसँग पढुन् भनेर हामीले सर्भिस दिनुपर्ने हुन्छ, प्यारेन्ट्सलाई भन्नु पऱ्यो। अनि फेरि गर्दा तपाईँको चिल्ड्रेनलाई पनि त्यो अनुसारको सर्भिस दिन सक्नु पऱ्यो, त्यो कुरा भन्छ क्या। अहिले चुनौतीपूर्ण छ यो, दुईजनालाई सम्झाउन गाह्रो हुन्छ भन्ने कुरा छ। अर्को छ अन्डरस्ट्यान्डिङ the service concept भन्छ। यसले के भन्छ भने ensure customer understand what the services truly offer. Example is a nursery just baby sitting or educational. जस्तै अब तपाईँले कुनै सर्भिस दिन खोज्दै हुनुहुन्छ भने त्यो कस्टमरलाई क्लियर कन्सेप्ट हुनु पऱ्यो क्या कि के सम्बन्धी हो भनेर। जस्तै मैले अब एउटा स्कुल गएँ, स्कुलमा नर्सरी छ है, नर्सरी पढाउन चाहनुहुन्छ भने तपाईँहरूले हाम्रो स्कुलमा केटाकेटीहरूलाई हालिदिनु होला, हामीले नर्सरी खोलेका छौँ भनेर मैले भनेँ अरे क्या। अब उनीहरू के कुरामा क्लियर हुनु पऱ्यो भने नर्सरी त नर्सरी, तर नर्सरी भनेपछि त्यहाँ के के गराइन्छ, त्यहाँ जस्ट बच्चालाई राख्ने मात्र काम गरिन्छ, दिनभरि बसायो हेरविचार गर्ने मात्र काम गरिन्छ कि एजुकेसन दिने काम गरिन्छ, के गरिन्छ भन्ने कुराबारे क्लियर हुनु पऱ्यो क्या। त्यो जो व्यक्तिले सर्भिस लिन चाहन्छ उसले क्लियर हुनु पर्यो अरे ल। अर्को हुन्छ managing the outcome and the experience भन्छ क्या। यो भनेको के भने service quality involve both tangible and intangible aspect. Example meal and dining experience in restaurant. जस्तै तपाईँले मानौ एउटा होटलमा जानुभयो, चट्ट बस्नुभयो, खानेकुरा खानुभयो, खानेकुरा खाँदाखेरि त्यहाँ दुईवटा कुरा आउँछ क्या, मिल अनि डाइनिङका कुरा। या त तपाईँले त्यो कति मिठो खानेकुरा है वाउ भनेर तारिफ गर्नु होला, या त तपाईँको अर्को कुरा के हुनसक्छ भने अब डाइनिङ एक्सपिरियन्स भनेको चाहिँ अब त्यो जुन बस्दाखेरि यहाँ त्यहाँको त्यो कुर्सी, त्यहाँको टेबल होइन, टक्क त्यो प्लेट राखिदिने तरिका, चम्ची राखिदिने तरिकाहरू होइन, त्यो पनि एउटा हो, त्यो पनि तपाईँले एक्सपिरियन्स गर्नुहुन्छ क्या। त्यही भएर के हुनुपर्छ भने अब दुइटै कुरा अब बोथ टेन्जिबल पनि इन्टेन्जिबल पनि हामीले चाहिँ अब उयो गराउन सक्नुपर्छ अरे क्या, राम्रो खालको दिन सक्नुपर्छ, त्यो पनि एउटा चुनौतीपूर्ण हो होइन। अर्को छ म्यानेजिङ the customer भन्छ, कस्टमरलाई म्यानेज गर्न सक्नुपर्छ, यानि कि customer impact the service experience. That example के हुन्छ भने रेस्टुरेन्टमा के हुन्छ भने their mood affect the atmosphere भन्छ क्या।
कति अवस्थामा हामी देख्छौँ नि, तपाईँको ब्याङ्कको इक्जाम्पल दिउँ न। ब्याङ्कमा के हुन्छ भने अचानक एउटा कस्टमर आउँछ, ए मेरो यो भएन त्यो भएन भनिदिन्छ क्या। अब उसले चेक दियो अनि मैले भने तपाईँको सर साइन मिलेको छैन भन्यो भने ए चोरेर ल्याएको जस्तो लाग्छ क्या भनेर झैझर पनि गर्न सक्छन् क्या, कोही कोही मान्छेहरू त्यस्ता हुन्छ नि त होइन। सो त्यो भनेको के हो त, म्यानेजिङ the customer, अलिक कस्टमरलाई म्यानेज गर्न गाह्रै हुन्छ, सो चुनौतीपूर्ण छ। अर्को छ knowing, implementing and influencing strategy भन्छ। यो भनेको तपाईँको के भने service manager need to understand and contribute to business strategy for competitive advantage. जो सर्भिस दिनको लागि जो सर्भिसको म्यानेजर हुन्छ नि, म्यानेजरले बुझ्नु पऱ्यो क्या सबै कुरा, सो that उसले चाहिँ अब स्ट्राटेजी प्राप्त गर्न सक्छ, अरूभन्दा कम्पिट गर्न सक्छ, अरूलाई जित्न सक्छ भन्ने कुरा गरे। अर्को पनि छ कन्टिन्युसली इम्प्रुभिङ the operation. यो त त्यही त हो नि, अब कन्सटेन्टली इम्प्रुभ गर्नु पऱ्यो, उसको प्रोसेसलाई इम्प्रुभ गर्नु पऱ्यो, प्रडक्टलाई इम्प्रुभ गर्नु पऱ्यो होइन, जसले गर्दा राम्रोसँगले अपरेसन हुन्छ। अर्को पोइन्ट छ इन्करेजिङ इनोभेसन भन्छ, यानि कि नयाँ नयाँ आइडियाहरू हेर्नु पऱ्यो, नयाँ नयाँ इनोभेसनहरू पनि हेर्नु पऱ्यो, साथसाथै कतिपय रिस्कहरू आयो भने त्यसमा पनि सामना गर्न सक्नु पऱ्यो भन्ने कुरा गर्छ। अर्को छ तपाईँको managing a short term and long term issue simultaneously भन्छ क्या, balance immediate customer needs with long term planning and goal भन्छ क्या। अब कस्टमरलाई छोटकरीमा के चाहिन्छ, अब एकदम टाइम लाग्दा के के चाहिन्छ, ट्याकट्याकै म्यानेज गर्न सक्नु, धेरै टाइम लाउनु भएन क्या, यस्तो यस्तो कुराहरू छन् है त। ठिक छ साथीहरू, त्यो धेरै लामो लामो पोइन्टहरू छन्, मिलाएर लेख्नु होला। र मलाई यसो फिल गराएको छु क्या, मैले सर्भिस अपरेसनमा सारा खेल भनेको क्रिएटिभिटीकै रहेछ क्या, क्रिएटिभ नै एन्सर लेख्ने क्या हामीले, त्यस्तो धेरै तपाईँले गाह्रो मान्नै पर्दैन, मिलाएर लेख्ने हो क्या। अब सर्भिस भनेको सबैलाई थाहै छ, तपाईँले भोग्नु भएको छ, तपाईँले दिनु पनि भएको होला सर्भिसको कुरा होइन, त्यही त हो नि यहाँ पनि कुरा। ल अब अर्को छ हामीसँग सिलेबसमा टपिक, त्यसपछि गएर तपाईँको के छ त the service product भन्छ। ल सर्भिस प्रडक्ट भनेको यहाँ हेर्नुहोस् त यति हो जम्मा। सर्भिस प्रडक्ट भनेको के भने is nothing but the services हो that an organization offer to its client or customer क्या। सर्भिस प्रडक्ट भनेको के पनि होइन, तर के त एउटा सर्भिस चाहिँ हो क्या। अब प्रडक्ट भनेपछि त अब अर्कै बुझिन्छ नि त होइन। मैले भन्नु तपाईँलाई, म यहाँ बसिरहेको छु, मैले तपाईँलाई यो पेन बेचेँ क्या, यो एउटा प्रडक्ट हो क्या, यो एउटा सर्भिस दिएको हो नि त मैले होइन। यो प्रडक्ट बेच्नु भनेको तपाईँको प्रडक्ट, यसलाई पुरै प्रडक्ट मानिन्छ क्या। तर सर्भिस भनेको कस्तो हो, म कपाल काट्ने काम गर्छु, एउटा मान्छेले आयो, म उसको कपाल काट्दा कपाल काटेपछि उसले मलाई पैसा दियो, ऊ गयो, त्यो सर्भिस हो नि त। तर यहाँ सर्भिस प्रडक्ट भनेको छ क्या, भनेपछि के बुझ्नु पर्यो त, सर्भिस प्रडक्ट भनेको नथिङ, केही पनि होइन, तर के चाहिँ हो भने but the services that an organization offer क्या, एउटा यस्तो सर्भिस हो जुन चाहिँ एउटा संस्थाले दिने काम गर्छ, कसलाई, क्लाइन्ट या त कस्टमरलाई दिने काम गर्छ भनेर यति एउटा नाते एउटा यो एक लाइनको तपाईँको यो उयो छ कि साथीहरू, डेफिनेसन कन्ट्याक्ट गर्नु ल। अनि यहाँ अर्को पनि लेखेको छ, this could be attach to some tangible goods or to the service alone होइन, टेन्जिबल गुड पनि हुनसक्छ या सर्भिस एलोन पनि हुनसक्छ भनेर लेख्दा भइहाल्छ। ल ल यो सर्भिस प्रडक्टको बारेमा यति नै हो। यसपछि गएर हामीसँग सिलेबसमा अर्को टपिक के रहेको छ भने तपाईँको न्यू प्रडक्ट डेभलपमेन्ट भन्छ क्या। न्यू प्रडक्ट डेभलपमेन्ट भनेको चाहिँ के रहेछ भने कुनै पनि प्रडक्टलाई बनाउनु पर्यो भने कसरी बनाइन्छ, सुरुदेखि अन्तिमसम्मको कुरा गरेको छ कि। यसको विषयमा मैले धेरै अगाडि एउटा भिडियो बनाएको थिएँ, तपाईँलाई त्यही भिडियोमा सुनाउन चाहन्छु ल, किनकि मसँग भएका पोइन्ट एकदम लामो र गाह्रो छ, बरु त्यो पोइन्ट सहिलो छ, त्यो पोइन्ट पनि पढाइदिन सकिन्छ। त्यसको लागि तपाईँले मेरो यो भिडियो हेर्नुहोस्। न्यू प्रडक्ट डेभलपमेन्ट प्रोसेस, तपाईँले नि साथी तपाईँ घरमा बसिरहनु भएको छ, तपाईँले एउटा नयाँ प्रडक्ट बनाउनु भएछ क्या। अब त्यो प्रडक्ट बनाएपछि तपाईँले त्यो प्रडक्टलाई मार्केटमा ल्याउँदाखेरि के कस्ता प्रोसेसहरू अपनाउनुहुन्छ त? पहिलो नम्बरमा रहेको छ हेर्नुहोस्, आइडिया जेनेरेसन भनेर भनिन्छ। आइडिया जेनेरेसन भनेको चाहिँ के रहेछ भने तपाईँले त्यो प्रडक्टको बारेमा सोच्नु भन्दा यस्तो खालको प्रडक्ट बनाउँछु म, खानेकुरा सम्बन्धी बनाउँछु म, लुगा सम्बन्धी बनाउँछु, त्यो भनेको चाहिँ तपाईँको जेनेरेसन अफ आइडिया हो क्या, for potential product design option, ध्यान दिनु है। त्यसपछि गएर तपाईँले के गर्नुहुन्छ, त्यो जुन आइडिया आएको छ त्यो आइडिया त अनेकौँ आइडिया आउँछन्, यो पनि गरौँ, त्यो पनि गरौँ, त्यो पनि गरौँ, त्यो पनि गरौँ होइन। त्यसपछि गएर तपाईँले के गर्नुहुन्छ, आइडिया स्क्रिनिङ गर्नुहुन्छ क्या। आइडिया स्क्रिनिङ भनेको चाहिँ के रहेछ भने evaluating different ideas and choosing best one. 10वटा idea तपाईँको दिमागमा आएको छ भने तपाईँले 10वटालाई हेर्नुहुन्छ, रिसर्च गर्नुहुन्छ र तपाईँले फाइनली कुनै एउटालाई चुज गर्नुहुन्छ साथी, त्यसलाई भन्छ आइडिया स्क्रिनिङ। ल अब आइडिया त चुज भयो, मैले कुनै एउटा प्रडक्ट गर्ने भन्ने बारे त मैले सोचेँ। अब म के गर्छु भने अब कन्सेप्ट डेभलपमेन्ट एन्ड टेस्टिङ भन्छ क्या। अब त्यसलाई मैले टेस्ट त गर्नु पऱ्यो नि त, टेस्ट त्यो प्रडक्ट कहाँ के कस्तो छ, त्यो प्रडक्टको मोडल कस्तो हुन्छ, टेस्टिङ कस्तो हुन्छ, के छ, यो प्रडक्ट मान्छेले मन पराउँछ नि त, जुन प्रडक्ट मैले निकाल्न जाँदैछु मान्छेले कतिको मन पराउला नि त भन्ने बारेमा मैले सोच्नु पऱ्यो होइन त। सो प्रडक्ट डेभलपमेन्ट एन्ड टेस्टिङको कुरा हुन्छ। अनि त्यसपछि गएर के हुन्छ भने तपाईँको चाहिँ मार्केट स्ट्राटेजी डेभलपमेन्ट भनेर भनिन्छ। आफ्नो आफ्नो पिडिएफमा होला, बुकमा होला, ती पोइन्टहरू हेर्नुहोस्, मैले त्यसकै बारेमा बुझाएर छु नहेरिकन होइन, स्लाइड नहेरिकन। मार्केट स्ट्राटेजी डेभलपमेन्टले चाहिँ के भन्दो रहेछ भने अब डेभलपिङ गर्छ क्या, developing 4 piece of product, जस्तै अब यसको प्याकेजिङ कस्तो राख्ने, यसको प्राइस कति राख्ने, प्रमोसन कहाँ कहाँ गर्ने, प्लेस कहाँ कहाँ गर्ने, फिजिकल इभिडेन्स यता त के हुनसक्छ होइन, त्यो सबै कुराको यसले अब स्ट्राटेजीहरू हेर्ने काम गर्छ। त्यसपछि गएर बिजनेस एनालाइसिस, यानि कि ल हामीले प्रडक्ट निकालिसके पछाडि होइन, अब मार्केटमा यसो हेर्ने क्या, मार्केटमा यसो हेर्ने कि कतिको चाहिँ यो खर्च लाग्न सक्ला, कतिको त्यो प्रडक्ट बिक्न सक्ला, त्यसलाई भन्छ बिजनेस एनालाइसिस पनि गर्नुपर्ने हुन्छ। त्यसपछि गएर फाइनल्ली प्रडक्टको निर्माण गर्ने, यानि कि प्रडक्ट डेभलपमेन्ट। प्रडक्ट डेभलपमेन्ट भनेको के हो? सोच्ने काम गर्नुभएको थियो, सबै रिसर्च पनि गर्नुभयो, फाइनल्ली तपाईँले के गर्नुहुन्छ त manufacturing the product if everything is okay, सबै कुरा ठिकठाक छ, सबै कुराले साथ दियो भने प्रडक्टको डेभलपमेन्ट गर्ने। त्यसपछि गएर जुन प्रडक्ट डेभलप गर्नुभएको छ नि त्यो प्रडक्टलाई तपाईँले के गर्नु पर्यो, मार्केटिङ टेस्टिङ गर्ने क्या। मार्केट टेस्टिङ भनेको मतलब चाहिँ test of the product with small target market. सुन्नु, नयाँ प्रडक्ट जुन पनि यो आउँछ नि संसारमा, आउने बित्तिकै त्यसलाई कहिले पनि हामीले ठुलो एरियामा उयो टेस्ट गर्ने होइन है, सानो एरियामा टेस्ट गर्नुपर्छ। पहिले सानो एरियामा टेस्ट गर्ने काम गरिन्छ, त्यसपछि गएर चाहिँ के हुन्छ त कमर्सियलाइजेसन। अब सानो एरियामा टेस्ट गरेपछि थाहा हुन्छ नि त कतिको चल्यो चलेन, अगाडि बढ्छ बढ्दैन होइन। त्यसपछि गएर राम्रोसँग चल्यो भने के गर्ने, त्यसलाई अल ओभर नेपाल, अल ओभर नेपालमा बाँड्दैन, यानि कि कमर्सियलाइजेसन गर्ने क्या। कमर्सियलाइजेसन भनेको चाहिँ के रहेछ भने launching the product for sale to public, पब्लिकलाई बेच्नको निम्ति त्यसलाई कमर्सियलाइज गर्ने कुराकानी यति हो। यो तरिकाले तपाईँले मजाले लेख्न सक्नुहुन्छ। ओके, अब हामीसँग सिलेबसको टपिक के रहेको छ भने तपाईँको product or service life cycle भन्छ क्या। यो भनेको त प्रडक्ट लाइफ साइकलको त कुरा हो साथीहरू, यो पहिला नै पढायो क्या हामीले। के के हुन्छ सुरुमा, इन्ट्रोडक्सन स्टेज भनेको सुरुको फेजमा हो होइन, सुरुको फेजमा सुरुको बेलामा सर्भिस दिँदा पनि त्यस्तै त हो नि। अब भनेअनुसारको मान्छे अलिकति हुँदैन, भर्खर भर्खर लन्च भएको हुन्छ, प्रफिट धेरै नहुन सक्ला। अनि ग्रोथ स्टेज आउँछ, ग्रोथमा के हुन्छ, अलिकति हुर्कँदै गएको हुन्छ, धेरै मान्छेले तपाईँको सर्भिस गरेमा थाहा पाउँदै जान्छन् होइन, यस्ता यस्ता कुराहरू छन्। अनि म्याचुरिटीले के भन्छ, अलिअलि बुढो हुँदै जान्छ, बुढो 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 हुँदै जान्छ, अलिक घट्दै घट्दै जान्छन्। अनि तपाईँको के हुन्छ भने सेल्स ग्रोथ कन्टिन्युस, यहाँ है, यहाँ के भनेको छ, सेल्स चाहिँ बढी नै रहन्छ तर रेट चाहिँ घटिरहेको हुन्छ क्या, due to declining number of potential customer. यो तपाईँको म्याचुरिटी स्टेजमा त्यही पऱ्यो, पहिला हामीले त त्यो प्रडक्टको बारेमा पढाइदिउँ त्यही त होइन, होइन त्यो कुरा छ क्या। अनि यसपछि गएर तपाईँको सिधै डिक्लाइन भन्दा हुन्छ, सेचुरेसन नभने हुन्छ ल, सिधै डिक्लाइन भन्ने त्यो चारवटा स्टेज जस्तो हो नि, इन्ट्रोडक्सन, ग्रोथ, म्याचुरिटी, डिक्लाइन। डिक्लाइनमा के हुन्छ, पुरै घट्छ, त्यो सर्भिसको अन्त भएर जान्छ होइन, या त तपाईँले त्यसलाई पुरै नयाँ तरिकाले बनाउनु पऱ्यो, या त त्यसैलाई अब बन्द गरिदिनु पऱ्यो, टर्मिनेटै गर्नुपर्ने पनि अवस्था हुनसक्छ। यस्ता यस्ता कुराहरू छ क्या। सो यिनीहरूलाई नै तपाईँले मिलाएर चट्ट आफ्नो हिसाबले लेख्न सकिहाल्नुहुन्छ, भइहाल्छ ल। अब यहाँ पनि लेख्न त ल्याएको छ तपाईँको यस्तो यस्तो यो हुन्छ, यो हुन्छ, त्यो हुन्छ भनेर, तर त्यो मैले भनेको कुराहरू बुझेपछि पुगिहाल्छ। अब स्ट्राटेजीहरू के के अप्नाउन सकिन्छ होइन, त्यही अनुसार अब धेरै सेल गर्नु पऱ्यो, धेरै गर्नु पऱ्यो भने मिलाएर लेखिदिनु भइहाल्छ, त्यस्तो गाह्रो मान्नु पर्दैन क्या यो। अब अर्को छ हामीसँग सिलेबसमा टपिक तपाईँको ब्रान्डिङ the service product भन्छ। यो भनेको के हो, सर्भिसलाई एउटा ब्रान्ड गर्ने कुरा त होइन, होइन। ब्रान्डिङ the service product भनेको के हो त, सर्भिसलाई ब्रान्ड गर्नु पऱ्यो क्या, ब्रान्ड एकदमसँगले ब्रान्ड गर्नको लागि के, एउटा कुरा सुन्न साथीहरू, ब्रान्ड भन्ने बित्तिकै दिमागमा के आउँछ, ब्रान्ड भन्ने बित्तिकै हामीले के आउँछ भने यो भनेको एउटा इमेज आउँछ क्या दिमागमा, एउटा इमेज आउँछ, एउटा यस्तो खालको इमेज दिमागमा बन्छ नि जुन चाहिँ हामीलाई के लाग्छ, है बबाल हो यार, खतरा हो यार भन्ने। ल्याम्बोर्गिनी भनौँ त, आ कस्तो दामी ब्रान्ड भन्ने दिमागमा आउँछ होइन। आइफोन भनौँ त, अबि खतरा यार भन्ने आउँछ नि त। त्यही हो क्या ब्रान्ड भनेको तपाईँको के भने, a brand particularly consist of a name, एउटा नाम हो ब्रान्ड भनेको, यो नेम हुन्छ या त लोगो हुन्छ, र other visible feature including colour combination, font, image, symbol, etcetera. यसलाई ब्रान्ड भनेर भनिन्छ क्या, जसले चाहिँ हाम्रो दिमागमा के गराउँछ त, पोजिटिभ खालको एउटा माइन्डसेट बनाइदिन्छ क्या। So branding of service product भनेको त्यही त हो नि, तपाईँको चाहिँ अब ब्रान्ड सर्भिस पनि यस्तो बनाउन सक्नु कि ब्रान्डवाला होस् क्या, ब्रान्डवाला होस् होइन, त्यही कुरा त यसले गरे, अरू त्यस्तो केही पनि छैन यसमा ल। यति बुझे पुग्छ यो ब्रान्डकै कुरामा, अरू त्यस्तो केही पनि बुझ्नु पर्दैन क्या। सर्भिसलाई चाहिँ हामीले कसरी ब्रान्डिङ बनाउन सक्छौँ भन्ने कुराहरू गरेका हुन्छन्। अब कसरी सकिन्छ त होइन, एकदम भ्यालु दिन सक्नु पऱ्यो, यता त्यो कुराहरू मिलाएर लेख्दा भइहाल्छ क्या, यसको डिटेलै जानु पर्दैन। मेथड छ, गाह्रो चाहिँ नहेरेर हुन्छ। बरु टिप्स चाहिँ हेर्नु न, तपाईँको टिप्स र ब्रान्डिङ सर्भिस प्रडक्ट, कुनै पनि मैले अब सर्भिसलाई मानौँ ब्रान्डिङ गराउनको लागि मसँग के के टिप्सहरू छन्। एउटा प्रोएक्टिभ भन्छ क्या, प्रोएक्टिभ भनेको के हो भने अगाडि नै मैले भिजुअलाइज गरेर त्यो काम गर्नु या त त्यो सर्भिस दिनु क्या। मानौँ अबको केही समय पछाडि यस्तो यस्तो हुँदैछ नेपालमा, तर मैले अगाडि नै प्लान गरेँ, त्यो सम्बन्धीको कोर्स मान्छेहरूलाई दिएँ, पढाउने काम गरेँ, त्यो प्रोएक्टिभ हो क्या है, प्रोएक्टिभ हो क्या। प्रोएक्टिभ भने त्यो प्रोएक्टिभ हुनु पर्यो। अर्को भनेको clarify your service and message भन्छ क्या, यानि कि तपाईँको बिजनेसले के गर्न खोज्दैछ, what does your business do, this will be the easiest question to answer. A clear message to your customer will help your business grow faster and be more impactful with employee, customer and stakeholder भन्छ। तपाईँको बिजनेसले के गर्न खोज्दैछ, कसरी के हो मेन इन्टेन्सन के हो, सबै कुरा तपाईँले एन्सर दिन सक्नु पऱ्यो क्या। यो पनि तरिका छ। अर्को क्रिएटिभ छ, क्रिएटिभ हुनु पऱ्यो, एकदम फरक तरिकाले गर्न सक्नु पऱ्यो। अर्को डिलाइट your customer भनेको के छ त, तपाईँको कस्टमरलाई तपाईँले विश्वास भन्ने कुरा, ट्रस्ट भन्ने कुरा गराउन सक्नु पऱ्यो क्या होइन। Branding tells customer not only who a company is, but it's also a promise क्या। For companies looking to stand out from the crowd, it is the key to develop a well-defined service branding strategy. यस्ता यस्ता कुराहरू छ, यसलाई मिलाएर लेख्न सकिन्छ साथीहरू। योभन्दा बढी कुरा हामीसँग यसमा केही पनि छैन। अब सिलेबसमा हामीसँग अन्तिममा एउटा क्वेसन के रहेको छ भने emerging service sectors in Nepal भन्छ क्या। ब्याङ्किङको क्षेत्रमा के छ, सर्भिस सेक्टरको अवस्था कस्तो छ त्यो कुरा गरे हो। अनि इन्सुरेन्सको क्षेत्रमा कस्तो छ त्यो कुरा गरे हो।
अनि अर्को तपाईँको रिटेलिङको क्षेत्रमा कस्तो कुरा गरेको के के छ त्यो कुरा गरे हो। र लास्टमा हामीसँग छ एउटा तपाईँको टुरिज्म क्षेत्रमा के कस्तो अवस्था छ त्यो कुरा गरे हो क्या। यो पोइन्टहरू छन् कि यहाँसँग म सिलेबसमा मसँग सबै पोइन्टहरू चाहिँ छैनन् हुन चाहिँ, हेर्नु यहाँ तपाईँलाई देखाउँदाखेरि होइन, यो कुनै कुनै छ कुनै कुनै बुझाउँछु ल। अब मात्र मसँग टुरिज्म सेक्टर मात्र छ क्या, यसको बारेमा बुझ्नु कि अरू त तपाईँहरूले आफै मिला पनि लेख्न सक्नुहुन्छ। त अब यो भनेको त्यही हो क्या, कस्तो खालको चाहिँ सर्भिस दिइरहेका छन् त भन्ने कुरा। टुरिज्म सेक्टरको कुरा गरौँ न यहाँ ल। नेपालसँग के छ टुरिज्म सेक्टरको भरपुर तपाईँको चाहिँ उयो पोसिबिलिटिजहरू छ होइन। अनि हिमालयन नेसन भनेको एउटा फेमस हो क्या, नेचुरल ब्युटीको लागि एउटा फेमस हो क्या, यो एउटा सर्भिस दिने काम गर्छ जसले के गर्छन् भने तपाईँको चाहिँ अब the world's highest पिकका कुराहरू, national park rich in flora and fauna होइन, यो सबै हाम्रो देशमा भएको यस्तो यस्तो छ भन्ने कुरा गरे हो क्या। So Nepal is rich in culture and religious diversity as well. त्यही भएर possessing 8 of the 10 highest mountain in the world, बाफ रे बा, 10वटा हाइएस्टमा एउटा नेपाल पर्छ अरे क्या, यस्ता यस्ता कुराहरू गरेको छ होइन। Apart from being an attractive destination for adventure, Nepal's pleasant climate and ever welcoming nature of Nepalese so there is a tremendous prospectus tourism ahead in Nepal क्या। त्यही भएर टुरलाई गाइड गर्न सक्ने खालको टुर गाइडका कुरा, रेस्टुरेन्टका कुराहरू, होटलका कुराहरू, मोटेलका कुराहरू, ट्रेकिङ गाइडका कुराहरू, इन्फर्मेसनका कुराहरू, हब एन्ड मेनिमरहरूले पनि एकदमै इम्प्याक्ट पारेको हुन्छ क्या। Not only external even internal tourism has been flourishing in Nepal due to huge penetration of social media and increase in disposal of income of in Nepali society भन्छ। त्यही भएर टुरिज्म सेक्टरले पनि एउटा भनौँ न तपाईँको चाहिँ आजभोलि हाम्रो नेपालमा क्या निकै ठुलो हामीले सर्भिस दिन सकिरहेको छौँ नि त होइन। टुरिज्म सेक्टरमा सकिन्छ भन्दा त टुरिज्महरू कति आइरहेको हुन्छ, घुम्न आइरहेको हुन्छन्, किनकि हाम्रो देशमा त्यस्ता चिजहरू छन् क्या जुन अरू देशमा छैनन्। त्यही भएर टुरिस्टहरू आउँछन्, घुम्छन्, रमाइलो गर्छन् होइन। हामीले राम्रो सर्भिस दिन सकिरहेको छौँ नि त होइन। त्यही सर्भिस टुरिज्म सेक्टरको कुराले त्यही भनेको क्या। अनि ब्याङ्किङमा तपाईँको के छ, अब ब्याङ्किङ भनेको नि त्यही हो, अब ब्याङ्किङको क्षेत्रको कुरा हुन्छ। इन्सुरेन्स भनेको अब कतिजना व्यक्तिहरूले इन्सुरेन्स गरेर आज कति फाइदा उठाइरहेका छन्, दुर्घटना हुँदा पनि एउटा भनौँ न तपाईँले राहत पाइरहेका छन्, त्यस्तो कुराहरू हो क्या। रिटेलिङको क्षेत्रमा त रिटेलिङकै आधारमा लेख्न सकिन्छ। यसो हल्का हल्का यो मिनिङ बुझे पुगिहाल्छ, त्यस्तो डिटेलली जानु पर्दैन। तपाईँलाई खासै एक्जाममा त देला नदेला मलाई थाहा छैन, तर यसले भन्न खोजेको यति नै हो क्या, यो क्षेत्रमा नेपाल भन्ने हाम्रो जुन देश छ कसरी चाहिँ उयो भइरहेछ, अगाडि बढिरहेछ भन्ने कुरा चाहिँ यसले स्पेसली हामीले फोकस गरेको हो कि। बानी कस्तो छ भने नि पढाएपछि पुरै पढाम या त पढ नपढाम भन्ने लाग्छ क्या। त्यहाँ नभयो भने तपाईँलाई यतिकै मैले भन्दाखेरि अलिक बुझ्न गाह्रो होला भनेर मैले यो कतै न कतैबाट जिपिटीबाट होइन खोजेर एन्सर निकालेँ कि। ल अब अलिकति एक्सप्लेन चाहिँ गरिदिन्छु, सुन्नु ल। एमर्जिङ भनेको त्यही हो क्या, कसरी चाहिँ एमर्ज भइरहेछ, कसरी अगाडि बढिरहेछ भन्ने कुरा। ब्याङ्किङ सेक्टरमा के छ भने तपाईँको rapid growth of digital banking होइन, तपाईँको मोबाइलका कुरा, मोबाइल ब्याङ्किङका कुराहरू, इन्टरनेट ब्याङ्किङका कुराहरू अहिले कतिको चाहिँ तपाईँको ग्रो भइरहेछ भन्नु त ल, त्यो कुरा पर्छ क्या यसमा। More people are getting access to financial services. अनि ब्याङ्कले के गर्छ, लोन पनि दिन्छ, क्युआर पेमेन्टका कुराहरू हुन्छ, मोबाइल वालेटका कुराहरू हुन्छ होइन। ब्याङ्किङ सेक्टर चाहिँ यसरी यस्तो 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 सर्भिसको कारणले गर्दा ग्रो भइरहेछ भने लेखिदिने हो क्या। यसरी चाहिँ नेपालमा ग्रो भइरहेछ होइन यस्ता यस्ता कुरामा। अर्को क्षेत्र छ इन्सुरेन्स सेक्टरमा के छ, इन्सुरेन्स सेक्टरमा के छ भने तपाईँको अब ग्रोइङ अवेरनेस अफ लाइफका कुरा, हेल्थ इन्सुरेन्सका कुरा, भेहिकल इन्सुरेन्सका कुरा अघि मैले भनेको थिएँ नि होइन। मान्छेको लाइफ इन्सुरेन्स हुन्छ, हेल्थ इन्सुरेन्स हुन्छ, भेहिकल इन्सुरेन्सहरू भइरहेछ। धेरै प्राइभेट इन्सुरेन्स कम्पनीहरूले मार्केटमा आइरहेका छन्, अरूलाई अरूको भलो चाहिरहेका छन् होइन। पैसा दिनु पर्दैन, काम त भइरहेछ नि त, सर्भिस त राम्रो दिइरहेछन्, त्यो हो क्या। अनि digitization making it easier to buy policies and claim services. अब डिजिटलको थ्रुबाट नै हामीले मजाले गर्न सकिन्छ, यता त्यो कुराहरू भनिदिने हो। रिटेलिङ सेक्टरमा के हुन्छ भने तपाईँको राइस अब एकदम अहिले सुपर मार्केटहरू एकदम बढिरहेछ क्या। तपाईँको त भाटभटेनी सुपर मार्केट भन्छ, हामी देख्न सक्छौँ कति धेरै छ भाटभटेनीहरू, कति खुला खुला छ, बढा बढा छ, ब्रान्च ओपन भएको भएछ होइन। सपिङ मलहरू भयो, इ कमर्स प्लेटफर्महरू पनि कति ए दराज भनौँ के भनौँ के भनौँ कति आएकै आएकै बढेको बढेको छन् क्या। यो सबै के हो त, सर्भिस दिएका हुन् नि त होइन। सो रिटेलिङ सेक्टरमा पनि यसरी नै ग्रो भइरहेछ है भन्ने कुरा लेखिदिने क्या। Modern retail store are replacing traditional shop हो, जुन पहिला पहिलाको जमानामा तपाईँको यो ट्रेडिसनल सप भनेको जुन अब पसल पसल ठाउँ ठाउँमा पसल खोलेर बस्ने मान्छेहरू हुन्थ्यो नि, उनीहरूलाई अहिले यो डिजिटलै होइन मोडर्नले के गरेको छ सबै रिप्लेस हानिदिएको छ क्या, त्यो कुरा भयो। अर्को चाहिँ के छ, youth focus trend, branded स्टोरहरू बनेका छन्। अनि युथ एकदम युवाहरूलाई फोकस गरेर सामानहरू बेच्ने गरिन्छ आजभोलि, होम डेलिभरीसम्म गरिन्छ क्या। अनि होम डेलिभरीसम्म गरेर चाहिँ मान्छेले किन किन्दैन यार, मान्छेलाई के चाहिन्छ, मान्छेलाई सजिलो चाहिन्छ, कसरी हुन्छ उसलाई इजी हुनु पऱ्यो होइन। घर बसी बसी मैले कुनै सामान प्रडक्ट अर्डर गरेको छु, मेरो घरमा त्यो सामान ट्याक्कै आओस्, त्यो चाहन्छ नि त। त्यही भएर यो कुरा भने क्या, रिटेलिङ सेक्टर पनि यसरी ग्रो भइरहेछ ल। टुरिज्म सेक्टरको कुरा गरौँ, टुरिज्ममा टुरिस्टकै कुरा छ, अघि पनि भने अहिले पनि भनिदिन्छु। नेपालले के गरिरहेछ, नेपालले धेरै खालको तपाईँको टुरिज्म इन्डस्ट्रीहरूलाई अहिले एट्र्याक्ट गरिरहेछ क्या साथीहरू, बुझ्नुभयो नि। ट्रेकिङका कुरा भयो, कल्चरका कुरा भयो, नेचरका कुरा भयो होइन। जसले गर्दा के भयो, अब धेरै खालको हाम्रो नेपालमा रहेको कति होटलहरू ग्रो भइरहेछ, ट्राभल एजेन्सीहरू पनि उभा लागिरहेका छन्, एडभेन्चर टुरिज्महरू पनि ग्रो भइरहेछन् भन्ने कुरा लेखिदिने। अनि अर्को के छ त, focus on digital marketing and improving tourist experience. अनि हामीले नेटमा पनि इन्टरनेटमा पनि टुरिज्म सम्बन्धी कुराहरू हालिरहेका हुन्छौँ, जसले गर्दा त्यो पनि त अब गयो बढिरहेको छ, त्यही भएर डिजिटल मार्केटिङमा पनि हामीले एकदम फोकस गर्नु पऱ्यो टुरिस्टहरूलाई प्रमोट गर्नको निम्ति होइन। त्यो गर्न सकेन निकै राम्रो हुन्छ है, राम्रो सर्भिस हामीले प्राप्त गर्न सक्छ भन्ने कुरा मिलाएर लेखिदिनु। यति भन्न पाएँ भने म खुसी छु, किन थाहा छ? किनकि च्याप्टर 1 सक्यो, यति नै हो ल। यति पढेपछि राम्रो तपाईँको नम्बर आउँछ, यसैलाई मिलाएर लेखिदिनु होला, त्यस्तो गाह्रो मान्नु पर्दैन, सबै क्रिएटिभिटीका कुराहरू छन्, मिलाएर लेख्न सकिन्छ है त। साथीहरू भिडियो मन पऱ्यो भने कमेन्टमा च्याप्टर 1 कम्प्लिटेड उज्जवल सर भनेर चट्ट लेखिदिनुहोस् ल। अनि म यो फिल गर्छु कि तपाईँले मेरो भिडियो पुरा हेर्नुभयो र तपाईँको एक्जाम राम्रो पनि हुन्छ, प्लस म तपाईँलाई सम्झिन्छु पनि है त। Okay, thank you for watching my video.